अनुदान पाउन किन गाह्रो भयो, अब कसरी सहज बनाउने? हामीले चाहिँ यो अहिले मैले भनिसकेँ कि हामीले हिजोको जस्तो कम्पिटिटिभ इन्डिभिजुअल ग्रान्ट त्यो सब्सिडी आम रूपमा हामीले दिँदैनौँ, हामी दिन्छौँ। यहाँ पछाडि आउने अर्को प्रश्नलाई पनि मैले यहीँ भन्छु कि हामीले त्यसलाई मल, बिउ, पानी, बिजुली यस्ता सामग्रीहरूलाई नै सस्तो बनाउँछौँ, ऋणलाई सस्तो सुलभ बनाउँछौँ, उनको हामीले बिमा गर्छौँ, टेक्निकल सपोर्ट गर्छौँ, न्यूनतम समर्थन मूल्य दिन्छौँ र हामीले अन्तिममा हामीले तोकेको मूल्यमा उहाँहरूले बेच्न पाउनुभयो बेच्नुहुन्छ बजारमा, त्योभन्दा बढीमा बेच्नुहुन्छ, त्यसमा पनि पाउनु भएन भने सर्टेन मूल्य पनि उहाँहरूले नपाउने स्थिति रह्यो। सर्टेन मूल्य भनेको सर्टेन बचतको मूल्य पाउनु भएन भने हामीले राज्यले त्यो लिने व्यवस्था मिलाउँछौँ। न्यूनतम समर्थन मूल्य तोकिनुपर्छ, तोक्छौँ र त्यसको बाइब्याकको ग्यारेन्टी त्यो सहकारी मार्फत हुन्छ, अन्तिममा आफैले लिनुपर्छ, सरकारले लिनुपर्छ, जे गरेर हुन्छ कृषकले उत्पादन गरेको चिज हामीले लिन्छौँ। कोही छ मेरो माइबाप भन्ने कुरा उसले हरेक बेलामा उसले बुझ्नुपर्छ, त्यो कुरामा आश्वस्त हुनुपर्छ। यति पाँचवटा कुरा हामी एकसाथ लग्यौँ भने हाम्रो मल, बिउ, पानी, बिजुली सस्तो हुनेछ, हाम्रो के अरे टेक्निकल सपोर्ट प्राविधिक सेवा हामीले हरेक घर दैलोमा पुर्याउनेछौँ, ऋणमा हाम्रो असाध्य त्यसलाई सुलभ हुनेछ र चाहिँ सस्तो हुनेछ, इन्सुरेन्स हुनेछ, न्यूनतम समर्थन मूल्य तोकिनेछ र त्यसमा सर्टेन पर्सेन्ट निश्चित प्रतिशत हामीले नाफा तोकेर हामीले लिन्छौँ भन्ने कुराको ग्यारेन्टी गरेर जान्छौँ।